हालेलुया।
हालेलुया।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि यो सुन्दर समय चाहिँ प्रभुले मलाई दिनुभयो। अनि यो समय दिनुहुने सञ्चालिका दिदीलाई पनि म धेरै धन्यवाद दिँदछु। अनि म चाहिँ तपाईँहरूको माझमा चाहिँ परमेश्वरको जीवित वचनहरू लिएर आएको छु। अनि मेरो वचनको टपिक रहेको छ पाप। अनि पाप भनेको चाहिँ के हो भनेर म तपाईँहरूको माझमा पापको विषयमा तपाईँहरूलाई परमेश्वरको जीवित वचनबाट म तपाईँहरूलाई केही कुरा भन्नेछु। हालेलुया।
हालेलुया।
हुन्छ, हामी हल्ला नगरिकन हामी यो वचनको समयमा म तपाईँहरूलाई धेरै दिन्न, म 15-20 आधी घन्टासम्म दिनेछु। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने तपाईँहरू आशिष हुनेछ र यो वचनद्वारा म पनि आशिष हुनेछु। हालेलुया।
हालेलुया।
अनि हामी सबैजनाले फिल गर्छौँ यो पाप भनेको चिज चाहिँ कस्तो प्रकारको हो, यो पापले चाहिँ हामीलाई के गर्छ र पापले गर्दा चाहिँ हाम्रो जीवनमा कस्तो कस्तो समस्याहरू ल्याउँछ। अनि यो पाप भनेको चाहिँ म तपाईँहरूलाई भन्दछु, एउटा पाप भनेको चाहिँ एउटा डरलाग्दो कुरा हो। हालेलुया। हामी धेरैचोटि हामीले सुनेको छौँ पाप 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 मात्रै, तर यो पाप भनेको चाहिँ एउटा डरलाग्दो कुरा हो। पापको फल चाहिँ एउटा मृत्यु हुन्छ। हालेलुया। जब हामी पाप गर्छौँ नि, पापको फल चाहिँ मृत्यु भनेर बाइबलको पुस्तकले हामीलाई बताउँदछ। हालेलुया। जब यो पापमा जब पाप चाहिँ हाम्रो जीवनमा उत्पन्न हुन्छ नि, हाम्रो जीवन चाहिँ तहस नहस बनाउँछ है। हामी कतिचोटि पापमा धेरैचोटि फसेका छौँ र हामी भन्छौँ, हामी कतिचोटि प्रभुमा प्रार्थना गर्छौँ, प्रभुमा हामी अगाडि बढ्छौँ, प्रभुको आज्ञा पालन गर्छौँ र पनि हामी पापमा फसिरहेका हुन्छौँ। हालेलुया। अनि जसरी हामी म पापै गर्दिनँ भनेर हामी कुनामा जस्तै अब एउटा सिसै सिसाले बारेर हामी भित्र चालचलाएर बस्यौँ भने पनि हाम्रो जीवनमा पाप हुन्छ, किनकि यो संसारै पापै पापले भरिएको छ।
हालेलुया।
हालेलुया। यो पापै पापले भरिएको संसारमा हामी जतिसुकै पापबाट लुक्न सक्दैन, जतिसुकै उ गर्न सके पनि हामी पाप चाहिँ गरेरै छाड्छौँ।
हालेलुया।
हालेलुया। हामी अब कुनै सिसा बार्छु अनि त्यहाँभित्र पस्छु, किनकि बाहिरको पापको हावाले पनि मलाई नछोस् भनेर बस्छौँ, तर हामी भित्र पस्दा पनि हाम्रो दिमागले अघि पापहरू सोचिरहेको हुन्छ। हालेलुया।
हालेलुया।
जसरी लुसिफरले चाहिँ पाप गरेको थियो र उसलाई परमेश्वरले संसारमा पठाएको थियो। यो तपाईँहरूलाई म थोरै भन्छु, यो पाप भन्ने शब्द चाहिँ प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ। स्वर्गदूतले पाप गर्यो भने परमेश्वरले कहिले पनि क्षमा गर्नुहुन्न। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। कुनै एउटा राजाको एकजना छोरा थियो अनि एकजना नोकर थियो। अनि जब छोराले चाहिँ नोकरलाई झापड हान्दाखेरि उसको राजाले के भन्यो, छोरा अबदेखि यो नोकरलाई कहिले पनि झापड नहान्नु भनेर सम्झाएको थियो। तर जब नोकरले उसको छोरालाई झापड हान्दाखेरि चाहिँ त्यो राजाले चाहिँ त्यो नोकरलाई नै हटाइदिएको थियो, त्यो उसको घरबाटै हटाइदिएको थियो। जसरी नै हामी परमेश्वर राजाका छोराहरू हौँ। स्वर्गदूत चाहिँ एउटा हामीलाई परमेश्वरले जुटाउनु भएको एउटा नोकर जस्तै हो है। परमेश्वरले नोकरलाई चाहिँ एउटा गल्तीमा उसलाई फ्याँकेको थियो, तर हामीले कतिचोटि गल्ती गर्दा पनि हाम्रो परमेश्वर बाबा, हाम्रो राजाले चाहिँ हामीलाई, हाम्रो बुवाले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ। हालेलुया। आज संसारको बुवाले भन्दा हामीलाई धेरै माया गर्ने परमेश्वर बुवा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
हामी उत्पत्ति 4:8-11 हेरौँ न एकचोटि। यहाँ यस्तो लेखिएको छ, त अब शापित भएर यस भूमिबाट खेदिएको छस्, जसले मेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उभ्यायो। हालेलुया।
हालेलुया। कति अरे?
यहाँ के भनेको छ भने 11मा 4:8-11 म पढ्नेछु। कैनले आफ्नो भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि अब तिनीहरू खेतमा थिए। तब कैनले आफ्ना भाइलाई हाबिलमाथि आक्रमण गरे अनि भाइ मारे। तिनले मारे। तब परमेश्वरले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? किन तिनले भने, मलाई थाहा छैन, के मेरो भाइको गोठालो म हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछस्। तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्।
जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उफ्यायो। हालेलुया।
हालेलुया।
यहाँ चाहिँ कैन र हाबिलको बारेमा चाहिँ यहाँ परमेश्वरले यहाँ भनेको छ। जसरी कैनले चाहिँ कैन आफ्नो भाइ हाबिललाई भने, यहाँ चाहिँ हाबिल कहाँ छ? जब कैनले चाहिँ यहाँ चाहिँ भेटीको कुराहरूमा यहाँ चाहिँ जब आफ्नो भाइ चाहिँले है, भाइले चाहिँ त्यहाँ भनेको छ, म यहाँ थोरै भन्छु। जब दाजुले भाइलाई मारेको छ, किनकि उनीहरूले चाहिँ डाहाको कारणले, एउटा डाहा पनि एउटा पाप हो। हालेलुया। अनि जब त्यो परमेश्वरको दशांश छुट्याउँदा चाहिँ परमेश्वरले चाहिँ है हाबिललाई चाहिँ उहाँले ग्रहण गर्नुभएको छ।
हालेलुया।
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 उहाँले ग्रहण गर्नुभएको छ र जब हाबिललाई ग्रहण गर्दाखेरि चाहिँ कैनले चाहिँ त्यहाँ उसलाई डाहा गरेको छ अनि जसरी भाइलाई उसले मारेको छ। हालेलुया। यहाँ हामी देख्न सक्छौँ। अनि जब कैनले चाहिँ पाप गर्दाखेरि चाहिँ हाबिलले पाप गर्दाखेरि हाबिलमा चाहिँ आक्रमण गरेर तिनी मरे। अनि जब हाबिलले कैनलाई मार्यो, तर त्यहाँ चाहिँ परमेश्वरले यस्तो श्राप दिनुभयो। जब त्यो कैन चाहिँ यति धेरै पापी भयो, त्यसले चाहिँ जब त्यो चाहिँ त्यहाँबाट श्रापित भएर खेदिएको छ। हालेलुया। हामी प्रस्थान 32:33 पनि परमेश्वरले यस्तो भन्नुभएको छ। तब परमेश्वरले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु भनेर हामी प्रस्थान 32:33 पनि हेर्न सक्छौँ। हालेलुया। यहाँ चाहिँ जब हामी चाहिँ पाप गर्छौँ नि, उहाँले चाहिँ उहाँको जीवनको पुस्तकबाट चाहिँ उहाँले चाहिँ हामीलाई चिन्नुहुन्न।
हालेलुया।
हालेलुया। जब हामी पाप गर्छौँ नि, जब हामी पाप गर्छौँ भने नि, जब हामी पाप गर्यौँ भने त्यसलाई परमेश्वरले चाहिँ आफ्नो पुस्तकबाट नै उहाँले हामीलाई मेटाइदिनुहुन्छ। हालेलुया। र हामी कतिपय हामी धेरैचोटि पापमा फँसेका छौँ है।
हालेलुया।
म पनि धेरैचोटि जब हामी प्रभुमा अगाडि बढ्छौँ, प्रभुमा जब हामी अगाडि बढ्छौँ नि, यति धेरै ठुलो पापहरू ल्याउँछ। येशू ख्रीष्टलाई पनि त जब 40 दिनको उपवासमा शैतानले कस्तो कत्रो परीक्षाहरू ल्यायो, दुष्टले पाप गर्न सिकायो, तर परमेश्वरले कहिले पनि पाप गर्नु भएन, येशूले कहिले पनि पाप गर्नु भएन। हालेलुया। र हाम्रो जीवनमा कतिचोटि ख्रीष्टले काम गर्नुहुन्छ नि, जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ नि, दुष्टले जब हामीलाई धेरै प्रकारको लोभ लालचहरू अनि हामीलाई हरेक कुराको दिमागमा नै सोच्नै नसक्ने कुराहरू चाहिँ हाम्रो जीवनमा दुष्टले ल्याउँछ।
हालेलुया।
जब हामी त्यहाँबाट चाहिँ हामी हलचल भयौँ भने नि, अब दुष्टले हाम्रो जीवनमा ठुलो काम गर्छ र हामी पापमा फसिसकेका हुन्छौँ र हामी थाहा नै नपाई कतिखेर पापमा परिसकेका हुन्छौँ। हामी कतिपय हाम्रो जीवनमा चाहिँ हामी जवान जवानीलाई विशेष चाहिँ दुष्टले धेरै चलाउने गर्छ है। जब हामी जवान जवानीलाई दुष्टले एकैछिनमा, दुष्टले त हामी जवान जवानीलाई चाहिँ साह्रै छिटो आक्रमण गर्छ। हामी सोचौँ, हामी जब हाम्रो परमेश्वरबाट थोरै अलग भयौँ भने दुष्टले हामीलाई कसरी यो चाहिँ परमेश्वरबाट थोरै अलग भयो भने मैले यसलाई तानिहाल्छु भनेर ऊ एकदम तयार भएको हुन्छ। हालेलुया।
हालेलुया।
अनि हामी फेरि पनि हामी प्रस्थानको पुस्तकलाई हेरौँ। प्रस्थान 34को 5 देखि 7 सम्म हेरौँ। र हामी कतिचोटि हामी पापमा परेका हुन्छौँ, तर हामी थाहा नै नपाइकन हामी पापमा परेका हुन्छौँ। हामी यो कुराहरू चाहिँ हामी एकदम विचार गर्नु जरुरी छ। हालेलुया, हालेलुया।
हालेलुया।
तपाईँहरूले भेट्नुभयो
प्रस्थान 34 को।
प्रस्थान 34को 4 देखि 7, 5 देखि 7 सम्म।
अनि परमप्रभु बादलमा ओर्लनु भयो र तिनीहरूसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गए।
7 सम्म।
त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसरी भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयामा परमेश्वर, दयालु परमेश्वर, क्रोध गर्नमा ढिला र प्रेममा विश्वासतामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीहरूलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाहरूका दुष्टताको दण्ड तिनीहरूका छोराछोरीहरू, नाति नातिनी र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ।
हालेलुया।
हालेलुया।
परमेश्वरको वचन पढाइमा दिदीलाई प्रभुले आशिष दिनुभएको होस्। अनि यहाँ परमेश्वरको वचनमा यस्तो भनेको छ है, हामी हेर्न सक्छौँ। अनि परमप्रभु बादलमा ओर्लनु हुँदा तिनीसँग उहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो है। त्यसपछि परमप्रभु तिनको सामुन्ने गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठ्याउनमा भरिपूर्ण दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वासतामा कृपा देखाउनुहुन्छ। हालेलुया। आज कति मिठो वचन छ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ है, जब क्रोध गर्नमा टिठ्याउनमा पूर्ण र दयालु र परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ है। हामी मत्तीको पुस्तकमा पनि हेर्दछौँ है, हाम्रो परमेश्वरले चाहिँ हामीलाई चाहिँ यति धेरै प्रेम गर्नुहुन्छ। उहाँले चाहिँ सारा संसारलाई नै उहाँले प्रेम गर्नुहुन्छ। उहाँले क्रिस्चियनलाई मात्रै होइन, धनीलाई मात्रै होइन, उहाँले गरिबलाई मात्रै होइन, तर सारा संसारलाई उहाँले प्रेम गर्नुहुन्छ। र हामी उहाँ परमेश्वरमा हामी भरोसा गर्ने मान्छेहरूलाई चाहिँ धेरैचोटि पापहरू गर्नु आउँछ। र उहाँले चाहिँ जब पाप गर्छौँ, जब हाम्रो बाजे बजु पुर्खाहरूले गरेको पाप चाहिँ नाति नातिनासम्मकोलाई चाहिँ हेर्दछ। हालेलुया। हामी कतिपल्ट हामी संसारमा देख्दछौँ है, आज बाजे बोजूले गरेको गल्तीहरू चाहिँ छोरा नातिसम्म हामी संसारको उखानहरूमा पनि हामी बुझ्न सक्छौँ। हाम्रो बाजेहरूले गरेको गल्तीको कारणले आज हाम्रो छोरा नातिहरूलाई त्यो असर पुगिरहेको हुन्छ। जब हाम्रो घरानामा जो चाहिँ है हिँड्न नसक्ने, जो चाहिँ बोल्न नसक्ने छ है, जो चाहिँ है त्यस्तो त्यो पाप चाहिँ बाजे बोजूले गरेको कारणले आज हामी परमेश्वरमा क्षमा माग्नु पर्दछ। हाम्रो छोराछोरीहरूमा त्यो पापहरू आउन नसकोस्, पश्चाताप गर्नु बाँकी जरुरी छ, किनकि हाम्रो बाजे बज्यूहरूले गरेको गल्तीलाई हामी क्षमा माग्नुपर्छ है। हामी क्षमा माग्नुपर्छ। हामी कति ठुलो गल्तीहरू भइरहेको छ, कति धेरै गल्तीहरू, कति धेरै पापहरू हाम्रो बाजे बज्यू, जब हामी देख्दछौँ है, बाजे बज्यूले गरेको गल्ती, हाम्रा पुर्खाहरूले विश्वासघात गरेको कारणले परमेश्वरको यहाँ हामी दुई इतिहासको पुस्तकलाई हामी हेर्दछौँ भने दुई इतिहास 29:6 यस्तो लेखेको छ, हाम्रा पुर्खाहरू त विश्वासघाती भए, परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही नै तिनीहरूले गरे र तिनीहरूले उहाँलाई त्यागेर उहाँहरूले व्यवस्थाको केही वास्ता गरेनन्। हालेलुया। उहाँहरूले चाहिँ व्यवस्थाको केही कुराहरू वास्ता गरेनन् भनेर हामी दुई इतिहास 29:6 हामी हेर्न सक्छौँ। हालेलुया। यहाँ भनेको छ पुर्खाहरूले विश्वासघात गरेको थिए। हालेलुया। पुर्खाहरूले विश्वासघात गरेको थिए। परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे कुराहरू खराब थियो त्यही कुरा चाहिँ हाम्रो पिता पुर्खाले गरेको कारणले गर्दा आज उहाँहरूको पापले चाहिँ छोरा नातिहरूलाई पनि असर गर्छ। हालेलुया। र हामी जरुरी छ हाम्रो पापको कारणले चाहिँ हामी नमरौँ, किनकि पापको प्रतिफल चाहिँ मृत्यु हो भनेर बाइबलको पुस्तकले भन्दछ है, परमेश्वरको वचनले भन्दछ। र हामी मृत्युबाट बच्नको लागि हामी पापबाट छुटकारा पाउन जरुरी छ। हालेलुया। हामी जरुरी छ।
हालेलुया।
जसरी पाप भनेको यस्तो चिज हो कि हामी एकअर्कामा यति छिटो सर्छ कि सबैभन्दा धेरै छिटो सर्ने भनेको पाप हो। हालेलुया।
हालेलुया।
म पाप गर्दिनँ, म एकदम पापै गर्दिनँ भन्छु, तर हामी पाप गरिरहेका हुन्छौँ, किनकि हामी आमाको गर्भदेखि नै पापी छौँ है। जब उत्पत्तिमा है परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्दा नै त्यहाँ पाप उत्पन्न भएको थियो। हालेलुया।
हालेलुया।
जब त्यहाँ परमेश्वरले चाहिँ त्यहाँ आदम र हव्वालाई भन्नुभयो, तैँले त्यो जुन फल नखा भनेको थिइस् त्यो फल खाइस्। मैले खाएँ। तपाईँले जुन स्त्री दिनुभएको थियो त्यो स्त्रीले मलाई बहकाइ र मैले खाएँ। परमेश्वरलाई थाहा थिएन होला तिनीहरू त्यो फल खायो भनेर। जब ती परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू लुकेका थिए, परमेश्वरले देख्नुहुन्थ्यो, उनीहरूलाई जान्नुहुन्थ्यो, उनीहरूले यो फल खाए किनकि शैतानले त्यसलाई बहकाएको थियो। तर परमेश्वर चाहनुहुन्थ्यो कि त्यसले ममा क्षमा मागोस् र पश्चाताप गरोस्, तर त्यो कहिले पनि भएन। हालेलुया। र परमेश्वरले यति जब त्यो भयो त परमेश्वरले उनीहरूलाई त्यतिखेर उहाँले श्रापित गर्नुभएको छ है। जब हामी पाप गर्छौँ नि, हामी आफ्नो कारणले हामी श्रापित हुन्छौँ। हामी कतिचोटि सोध्छौँ कि प्रभुको कारणले म परीक्षामा परेँ, प्रभु म परीक्षामा परेँ, मलाई किन यस्तो गर्नुभयो? तर होइन, किनकि हाम्रो आफ्नै कारणले हामी पापमा फसिरहेका हुन्छौँ। हालेलुया।
हालेलुया।
आफ्नै गल्ती छ, तर हामी परमेश्वरलाई कतिचोटि दोस्याइरहेका हुन्छौँ है। र जब त्यतिखेर परमेश्वरले तिनीहरूलाई श्रापित दिनुभएको छ, किनकि परमेश्वरले श्रापित दिन चाहनुहुन्न थियो, तर उनीहरूकै कारणले उनीहरू आफै श्रापितमा परेको हो। हालेलुया। त्यस पछाडि पछि परमेश्वरले जब त्यो आदम र हव्वालाई सृष्टि गरेर यति धेरै मानिस भयो, यति धेरै पापहरू, जब त्यहाँ यति धेरै पाप भयो त परमेश्वरले चाहिँ त्यो पाप मेटाउन, संसारमा यति धेरै पाप भयो, यति धेरै पाप भयो कि त्यो पापलाई मेटाउनको लागि उहाँले चाहिँ जल प्रलय गर्न आवश्यकता थियो। त त्यहाँ कोही पनि उहाँले धर्मी देख्नु भएन। हालेलुया। कोही पनि उहाँले धर्मी देख्नु भएन। जब उहाँले चाहिँ नोहालाई मात्रै, एउटा परमेश्वरको दास नोहालाई मात्रै उहाँले धर्मी देख्नुभयो र नोहाको पालामा नोहालाई परमेश्वरले बचाउनु भयो र नोहाको सन्तान हामी हौँ। र नोहादेखि यता पनि हाम्रो संसारमा चाहिँ धेरै पापहरू, व्यभिचारहरू बढेको छ है। एक अर्कालाई घृणा गर्ने, हरेक मानिसहरूको प्रेमहरू सेलाएर गइरहेको छ। हामी कतिचोटि त्यो देख्दछौँ, यहाँ दुधेमा पनि आफ्नै बाउले छोरीलाई बन्चराले हानेर मारेको कुराहरू, अनि हामी धेरै कुराहरू आफ्नै घर परिवारहरू बिग्रेको कुराहरू हामी देखिरहेका छौँ। किनकि उत्पत्ति 24 अध्यायले के, उत्पत्ति होइन, मत्ती 24 अध्यायले अन्त्यको बारेमा के भन्दछ है, हरेकको प्रेमहरू सेलाएर जान्छ। पापै पापको कारणले गर्दाखेरि संसारमा चाहिँ ठुलो पापहरू आउँछ भनेर हामी अन्त्यको दिन धेरै नजिक आएको छ। हामी मत्तीको पुस्तकमा त्यो हामी घरमा गएर मत्ती 24 अध्याय हामी पढ्न सक्छौँ। किनकि एक अर्काले मानिसहरूलाई प्रेम गर्न छोड्नेछ। हालेलुया। किनकि यो पापको कारणले है, आफ्नै बाबुआमालाई झुक्क्याएको छ, आफ्नै छोराहरूले आफ्नो बाबुआमालाई झुक्क्याएको छ है, आफ्नै बाउलाई मारेको छ, आफ्नै बाउले छोरालाई मारेको छ। किनकि मानिसहरूमा प्रेमहरू सेलाउँदै गएको छ यो पापको कारणले। हालेलुया।
हालेलुया।
है, हामी पापको कारणले गर्दा सेलाउँदै गइरहेको छ है। हामी फेरि पनि अय्यूबको पुस्तकलाई हेर्नेछ। अय्यूब 4:14-4 के भन्छ? अशुद्धबाट कहिले शुद्ध निस्किन्छ? अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ र? न त कसैले पनि सक्दैन। अशुद्धबाट कसैले पनि शुद्ध निकाल्न सक्दैन। हालेलुया। हाम्रो हृदयबाट हामी अशुद्ध छौँ भने हामी शुद्ध भएर हामी केही पनि गर्न सक्दैनौँ। म अशुद्ध छु भने म यहाँबाट तपाईँहरूलाई शुद्धको वचन बोलेर त्यहाँ केही प्रभाव हुँदैन, किनकि यहाँ चाहिँ अशुद्धबाट चाहिँ कहिले पनि शुद्ध निस्किन सक्दैन भनेर अयुबको पुस्तकले पनि भन्छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
अनि हाम्रो परमेश्वरको कारणले परमेश्वरले चाहिँ येशूलाई पठाउनु भएको छ हामीलाई बचाउनका लागि। जब नोआको पालादेखि यता यति धेरै पाप भयो, तब परमेश्वरले एकमात्र पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएको छ है। एकमात्र परमेश्वरलाई जब अगमबाणी गरिएको थियो है, उहाँले चाहिँ परमेश्वरको जुन अगमबाणी गरेर येशू ख्रीष्ट बिना चाहिँ हामी पापबाट कहिले पनि क्षमा पाउँदैनौँ। येशू ख्रीष्टबाट मात्र हामी पाप क्षमा पाउँछौँ। मानिसहरूले व्यवस्था पालन गर्दाखेरि चाहिँ धेरै थुमाहरू काटेर चाहिँ पापहरूलाई चाहिँ मेटाउने गर्थे है। तर परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई चाहिँ हाम्रो निम्ति रगत बगाउनको लागि, हाम्रो पापलाई मेटाउनको लागि, हाम्रो पापबाट छुटकारा गर्नको लागि फेरि पनि पुत्र हाम्रो येशू ख्रीष्टलाई उहाँले पठाउनु भयो है। परमेश्वरले हामीलाई प्रेम नगर्नु भएको त होइन नि है। कतिचोटि हामीलाई क्षमा गर्दै उहाँले पापबाट छुटकारा दिनुभएको छ। जब हामी येशू ख्रीष्टलाई चाहिँ एकमात्र येशू ख्रीष्टले चाहिँ परमेश्वरले एकमात्र पुत्रलाई हामीलाई पठाउनु भयो र पनि हाम्रो संसारमा चाहिँ अझ पापहरू बढिरहेको छ है। हामी मत्ती 1:21 पनि हेर्न सक्छौँ है। त्यहाँ चाहिँ परमेश्वरले चाहिँ त्यहाँ कन्या मरियमबाट चाहिँ येशू ख्रीष्टलाई पठाउनु भएको छ। हालेलुया।
हालेलुया।
येशू ख्रीष्टलाई चाहिँ कन्या मरियमद्वारा चाहिँ जब मोशा अगमवक्ताले उहाँलाई अगमबाणी गरेर जब मत्तीको पुस्तकमा येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भएको छ हाम्रो पापको लागि, हाम्रो पापहरू चाहिँ मेटाउनको लागि है। अनि हामी मत्ती 6:12-15 हेरौँ। त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ है। मत्ती 6:12-15 कसैले भेटिहाल्नुभयो भने
12 देखि हो।
6:12-15।
हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। किनकि तिमीले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आमेन।
हालेलुया, हालेलुया।
हालेलुया,
यहाँ चाहिँ के भनेको छ भने हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। र हामी कतिचोटि पापै पापमा फसेको बेला अब हामी जरुरी छ कि हाम्रो छिमेकीलाई प्रेम गर्न। त्यसले मेरो कुरा काटिराख्छ, म यसलाई घृणा गर्छु होइन। यसले मेरो विरुद्धमा कुरा गरिरहेको छ, म यसलाई माया गर्दिनँ होइन। तर आफ्नो नङ जस्तो आफ्नो शरीरलाई जति प्रेम गर्नुहुन्छ नि, आफ्नो शत्रुलाई पनि प्रेम गर्नु जरुरी छ। किनकि येशू ख्रीष्टले पनि त प्रेम गर्नुभएको छ नि त। उहाँलाई चाहिँ 39 कोराको चोटद्वारा है, उहाँलाई क्रुसमा टाँगे। उहाँले कुनै पनि गल्ती गर्नुभएको थिएन है। पोन्टियस पिलातसको अधीनमा उहाँले दुःख भोग्नु भएको थियो। उहाँलाई चाहिँ क्रुसमा टाँग्यो। उहाँलाई चाहिँ यति ठुलो क्रुस बोकाएर है, उहाँलाई चाहिँ कोर्राहरू लगाएर, उहाँलाई चाहिँ कोखामा भाला लगाएर उहाँको शरीरबाट चाहिँ रगत बगिसकेको थियो र रगत सकेर पानी समेत बगेको थियो। त्यो अवस्थामा परमेश्वरले प्राण त्याग्ने बेलामा के भन्नुभएको थियो थाहा छ तपाईँहरूलाई? परमेश्वर पिता, यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू सो मलाई गरिरहेको छन्, यिनीहरू केही जान्दैनन्। आज परमेश्वरले त्यत्रो येशू ख्रीष्टलाई मार्ने त्यत्रो क्रुसमा टाँग्दा त्यत्रो चोटहरू हामी कल्पना पनि गर्न सक्दैनौँ। यति धेरै चोट दिँदा त उहाँलाई टाँग्नेहरूलाई उहाँले क्षमा गर्नुभएको छ। हालेलुया।
हालेलुया।
उहाँले यति धेरै यहाँ यो वचनमा यो हामी हेर्दछौँ भने यहाँ यति राम्रो परमेश्वरले प्रेम गर्नुभएको छ। उहाँलाई कोर्राहरू दिने व्यक्तिहरूलाई चाहिँ परमेश्वर येशू ख्रीष्टले चाहिँ क्षमा गर्नुभएको छ है। तर जब उहाँ प्राण त्याग्ने बेलामा यसो भन्नुभएको छ। हालेलुया। र उहाँ कहिले पनि मरेको मरे हुनु भएन र हाम्रो पापको निम्ति उहाँ फेरि बौरी उठ्नु भएर हाम्रो लागि फेरि पनि उहाँ आउनुहुनेछ। हालेलुया। र परमेश्वरले भन्नुभएको छ, बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन् है। परमेश्वरले चाहिँ जब बोलाइएकाहरू धेरै छन्, चुनिएकाहरू थोरै छन् भनेर म तपाईँलाई एउटा सानो गवाई भन्दछु। यो गवाई मैले धेरै पहिला सुनेको। जब एउटा चर्चमा यति धेरै विश्वासी थियो, यति धेरै परमेश्वरका छोराछोरी थिए, अनि त्यहाँ चाहिँ परमेश्वरको वचनहरू प्रचार भइरहेको थियो। हालेलुया। जब 5 जना 6 जना आर्मीहरू आएर चाहिँ तिमीहरू येशूलाई छोड्छौ कि तिमीहरूलाई म गोली हानेर मारिदिउँ भन्दाखेरि त्यहाँ पछाडि बस्ने एउटा केटी मात्रै मलाई मारे मार्नुहोस् तर म येशू ख्रीष्टलाई कहिले त्याग्दिनँ भन्यो।
हालेलुया।
त्यो मानिसहरू पास्टर एल्डर जति पनि परमेश्वरका जन सबै निस्क्यो अरे, तर एउटा छोरी एउटा केटीले मात्रै म कहिले पनि प्रभुलाई छोड्दिनँ। तर ती आर्मीहरू चाहिँ क्रिस्चियन थिए, किनकि त्यहाँ जाँच गरिरहेको थियो। यहाँ चाहिँ परमेश्वरको जन यति धेरै छ, परमेश्वरले बोलाएका त धेरै छ, तर परमेश्वरमा चुनिएको एकजना मात्रै रहेछ भन्दा अब हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहनुहुन्छ है, कोही पनि नमरोस्, कोही पनि पापमा नफसोस्, तर परमेश्वरले बा एकजनाको मात्रै हृदय देख्नु भएको छ कि हामी याद गरौँ। हालेलुया।
हालेलुया।
हुन्छ, हामी परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामी मर्कुस 3:28 र 29 यसो भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरू सबै पाप र ईश्वर निन्दा क्षमा गरिने छ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि पनि क्षमा हुने छैन, तर त्यो अनन्त पापको दोषी ठहरिनेछ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
यहाँ चाहिँ परमेश्वरलाई हामी ईश्वर निन्दा, परमेश्वरलाई हामी कतिचोटि दुःख दिए पनि, उहाँलाई पाप गरे तापनि क्षमा परमेश्वरले दिन सक्नुहुन्छ, तर पवित्र आत्मालाई हामीले पाप गर्यौँ र उहाँको निन्दा गर्यौँ भने हामीले कहिले पनि जब हाम्रो जीवन मृत्युसम्म हुँदैन तबसम्म चाहिँ अनि कदापि पनि क्षमा हुने छैन। हालेलुया।
हालेलुया।
अनन्तसम्म चाहिँ पापको कर्मको दोषी हामी ठहरिन्छौँ। पवित्र आत्मालाई हामी कतिचोटि दोषी ठहर्याएका हुन्छौँ, पवित्र आत्मालाई कतिचोटि हामी पाप गरेका हुन्छौँ। पवित्र आत्माले जब पवित्र आत्मालाई हामी दोषी ठहर्याउँछौँ नि, हामी कहिले पनि क्षमाको योग्य हुन सक्दैनौँ। हालेलुया, हालेलुया।
हालेलुया।
है, हामी हिब्रूको पुस्तकलाई हेरौँ। हिब्रू 3:13 के भन्छ भने, पापको छलमले तिमीहरूको कसैको हृदय कठोर नहोस्। पापको छलछलले तिमीहरूको हृदय कहिले पनि कठोर नहोस्। हालेलुया। हामी पापी छौँ, हामी थाहा हुँदा हुँदै पनि हामी पाप नगरौँ, किनकि हामी पापबाट निस्किन जरुरी छ।
हालेलुया।
जब हाम्रो जीवनमा नि परमेश्वरले चाहिँ काम गर्नुभएको छैन, हामी कतिचोटि प्रार्थना गर्छौँ, मेरो गरिबी हटाइदिनुहोस् प्रभु, मेरो परिवार मेलमिलाप होस् भनेर हामी कतिचोटि प्रार्थना गर्छौँ, तर हाम्रो जीवनमा प्रार्थनाहरू पुगिरहेको छैन, किनकि हामी पापैमा छौँ भनेर सम्झिरहन्छ। हामी आज्ञा पालन गरेर मात्र हुँदैन, तर हाम्रो सोच, हाम्रो दिमागले अघि पाप गरिसकेको हुन्छ। हालेलुया। हामीले कुनै कुरा नराम्रो विचार सोच्नु पनि पाप हो है। हाम्रो दिमागले जे कुरा नराम्रो सोच्छ त्यो पनि ठुलो पाप हो है। काम वासनाको निम्ति जसले दिमागमा सोच्छ त्यो पनि पाप हो। हालेलुया, हालेलुया।
हालेलुया।
है, हामी पापै पापमा छौँ है। है, याकुबको पुस्तकले बताउँदछ कि हामी याकुबको पुस्तकले भन्छ पाप चाहिँ यसरी उत्पन्न हुन्छ, मेटेर पाप चाहिँ यसरी उत्पन्न हुन्छ भनेर याकुबको पुस्तकले बताउँछ। याकुबको पुस्तक हामी 1:14 र 15 हेर्नेछौँ।
भेट्नुभयो भने पढिहाल्नु, भेट्नु भएन म पनि पढ्छु।
1:14 र 15।
याकुब 1:14 र 15।
तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ।
हालेलुया।
हालेलुया।
है, यहाँ चाहिँ के भनेको छ याकुब 1:14 र 15 ले? है, यहाँ तर हरेक मानिसले आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ भनेको छ। है, हाम्रो खराब सोचको कारणले लोभिएर हामी आफै यहाँ पापमा पर्दछौँ भनेर 14 को पुस्तकले भन्छ। तब 15 को पुस्तकले भन्छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। हालेलुया। जब पाप चाहिँ हाम्रो जब पापै पाप ल्याउँछ भने त्यसले चाहिँ मृत्यु ल्याउँछ।
हालेलुया।
कति डरलाग्दो कुराहरू छ पापको बारेमा है। पापको बारेमा यति डरलाग्दो छ कि पापले चाहिँ मृत्यु ल्याउँछ है। हामी कसैको कुरा काट्दैछौँ भने त्यो पनि ठुलो पाप हो। हालेलुया।
हालेलुया।
हाम्रो आमा बाउ, हाम्रो मण्डलीको पास्टरलाई पनि हामी है यो पास्टर त भनेर भन्दैछौँ भने त्यो पनि पाप। जब हामी पाप चाहिँ दुष्टले सिकाउँछ, दुष्टले चाहिँ दुष्टको यही चाहना छ कि यो पापमा फसोस्, पापमा मरोस् भन्न चाहन्छ है। हामी कतिचोटि हामी जानी नजानी पापमा फसिरहेको हुन्छौँ र हाम्रो जिब्रोले चाहँदै नचाहँदै पनि पापहरू बोलिरहेको हुन्छ। हालेलुया।
हालेलुया।
जब हाम्रो पाइला पाइलाले पनि पापलाई सोचिरहेको हुन्छ, हाम्रो दिमाग, हाम्रो आँखाले, हाम्रो अङ्गहरूले, हाम्रो सोचहरूले, हरेक कुराले हामीलाई पापहरू सिकाइरहेको हुन्छ। र हामी पाप गर्नुभन्दा अगाडि अलिकति हामीले सोच्नु जरुरी छ, के हामी पाप गर्नु ठिक हो त? पापले चाहिँ मृत्यु ल्याउँछ, शरीरको मृत्यु होइन, हाम्रो आत्माको मृत्यु ल्याउँछ अनन्त अनन्त। शरीर त मर्छ, सबैलाई थाहा छ, एक दिन मर्ने नै हो, तर हाम्रो आत्मा कहाँ जान्छ त्यो हामी बुझ्नु जरुरी छ। हाम्रो आत्मा चाहिँ कहाँ जान्छ ल हाम्रो जीवनमा अलिकति फिल हुन्छ, हामी मरेपछि कहाँ जान्छौँ होला, के गर्छौँ होला, कस्तो अवस्था हुन्छ होला, तर हाम्रो आत्मा कहिल्यै पनि मर्दैन। जब हामी चाहिँ पाप गर्छौँ नि, हाम्रो आत्मा चाहिँ अनन्त अनन्तसम्म मर्छ र हाम्रो आत्मा चाहिँ बचाउन जरुरी छ। हालेलुया।
हालेलुया।
हामी समय छँदै संसारमा हुँदै आज के हो भोलि के हो हामीलाई केही थाहा छैन। हामी संसारमा हुँदै शरीरमा हुँदै चाहिँ हामीले साँचो परमेश्वरलाई चिन्न जरुरी छ र हामी पापलाई क्षमा मागेर हामी परमेश्वरमा अगाडि बढ्न जरुरी छ। आज भोलि भन्दा भने हाम्रो समय चाहिँ गइसकेको छ है। आज भोलि भन्दा भन्दा हाम्रो समय सकिएको छ। समयले कहिल्यै पनि पर्खिँदैन र परमेश्वरलाई चिन्नु जरुरी छ है। तपाईँहरूले साँचो बाटो, साँचो परमेश्वरलाई चिन्नु जरुरी छ। हामी पापै पापले भरिएका छौँ। हामी यति धेरै अशान्ति छ है, यो संसारमा यति धेरै अशान्ति छ, सायद त्यो अशान्ति सोच्न पनि सकिँदैन। हाम्रो अशान्तिको कारण, हाम्रो पापको कारण हामीलाई रातभरि निद्रा लाग्दैन है। अशान्ति हाम्रो पापको कारणले, अशान्ति पापको कारणले आउँछ है। जब हामी रिस गर्दैछौँ, कसैले डाहा गर्दैछौँ, कसैलाई घमण्ड गर्दैछौँ भने त्यो पनि पाप हो। हालेलुया। हामी पाप गरिरहेछौँ, हाम्रो दिमागमा रिस छ भने पनि त्यो पाप हो। पाप गरिरहेछौँ भनेर हामी सोच्न सक्छौँ। पाप गर्नु चाहिँ पाप, जब हामी पाप गर्छौँ त्यो चाहिँ मृत्यु ल्याउनु हो। जब हामी रिस गर्दैछौँ, घमण्ड गर्दैछौँ, व्यभिचार गर्दैछौँ, कसैको ईश्वर निन्दा गर्दैछौँ, कसैलाई हामी घृणा गर्दैछौँ भने अब हामी पाप गर्दैछौँ भनेर सोच्नुहोस्। यो कुराबाट हामी अलग रहन आवश्यक छ। हामी 1 यूहन्नाको पुस्तकलाई निकालौँ। यूहन्ना 1 को यो 1 यूहन्ना 3 को 4, 6, 8 र 10 हेर्नेछौँ। 1 यूहन्ना
3 को
भेट्नुभयो? 1 यूहन्ना
सुसमाचार यूहन्ना।
होइन, सुसमाचार यूहन्ना होइन, याकूब, पत्रुस, 1 पत्रुस, 2 पत्रुस, 1 यूहन्ना, 2 यूहन्ना। भेट्नुभयो?
होइन, पढ न।
यो के हुन कति रे?
1 यूहन्ना 3 को म तपाईँहरूलाई पढेर सुनाउनेछु। 4 मा यस्तो लेखेको छ, पाप गर्ने हरेक व्यवस्था भङ्ग गर्छ र पाप नै व्यवस्था भङ्ग हो भनेर भन्छ। पापले चाहिँ व्यवस्था नै भङ्ग गर्छ भनेर हामी 3 को 4 मा यस्तो लेखिएको छ। अनि हामी तलतिर 6 मा हेर्नेछौँ। 6 मा यस्तो लेखेको छ, उहाँमा रहने कसैले पाप गरिरहेछ भने पाप गरिने कसैले उहाँलाई न देखेको छ न त चिन्ने नै छ। हालेलुया। जसले पापहरूलाई गरिरहेको छ, जो चाहिँ पाप स्वभाव, हाम्रो पापमय स्वभाव जिरहेको छ, न उहाँलाई चिन्ने नै छ र उहाँलाई कहिले पनि देख्ने छैन।
कसैले
र उहाँ येशू ख्रीष्टलाई, परमेश्वर, सत्य परमेश्वरलाई चिन्नु छ भने हाम्रो पाप हटाउन जरुरी छ। हालेलुया।
हालेलुया।
हामी तलतिर हेरौँ 8मा। 8मा यस्तो लेखेको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। हालेलुया।
हालेलुया।
जसले पाप गर्छ त्यो चाहिँ दियाबलस हो भनेर यो 1 यूहन्ना पुस्तकले हामीलाई बताउँदैछ है। जसले पाप गर्छ त्यो चाहिँ दियाबलसको हो। के हामी दियाबलसको हो त? दियाबलसले के गर्छ? दियाबलस चाहिँ परमेश्वरले पहिला परमेश्वरले नै सृष्टि गर्नु, परमेश्वरको एउटा सच्चा आराधक थियो जुन लुसिफर दियाबलस भनेर हामी देख्दछौँ। जब उसले चाहिँ जब स्वर्गमा चाहिँ यति परमेश्वरले चलाउनु भएको व्यक्ति थियो, उसले चाहिँ परमेश्वरको आराधना गर्थ्यो। जब उसले परमेश्वरले यति धेरै उच्चमा उसलाई राख्नु भएको छ, धेरै सुन्दरताले उहाँ उसलाई भरिएको थियो, तर उसले म भन्ने शब्द गर्यो नि, तब त्यो पृथ्वीमा फ्याँकिएको छ। त्यसले पाप गर्यो। जब हाम्रो जीवन हामी म भन्ने शब्दले हाम्रो पाप उत्पन्न गराउँछ है। योभन्दा त म धेरै गतिलो छु, योभन्दा त म धेरै खतरा छु। हामीहरूले इख राख्नु पनि एउटा पाप हो। म यसको योभन्दा त म केही गर्छु भन्नु पनि एउटा पाप हो है। हामी चाहिँ दियाबलसको सन्तान होइन, हामी परमेश्वरका सन्तान हो। हालेलुया। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो है।
Oh my God.
जब परमेश्वरले चाहिँ जब संसारमा यति पाप थियो, परमेश्वरले चाहिँ दियाबलसलाई नष्ट पार्नको लागि, दियाबलसलाई लडाउनको लागि परमेश्वरले पुत्र प्रकट गर्नुभएको थियो। हालेलुया।
हालेलुया।
हुन्छ, हामी 10 पदलाई पनि लास्टको 10 पदलाई हेरौँ न एकचोटि, त्यहाँ के भनेको छ।
कति अरे?
त्यसैको 10, 3 को 10, 1 यूहन्ना 3 को 10 हेर्नेछौँ।
कति अरे?
परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो सबैबाट प्रष्ट हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन, र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन।
यसैबाट प्रष्ट हुन्छ।
हालेलुया।
हालेलुया।
है, यहाँ सरर भनेको छ परमेश्वरको परमेश्वरको सन्तान को हो, दियाबलसको सन्तान चाहिँ को हो त? हामी यहाँ निर्णय गर्नु जरुरी छ है। हामी दियाबलसको सन्तान हुने कि परमेश्वरको सन्तान हुने त है? या परमेश्वरको सन्तान हुनु छ भने अब हामी धार्मिकताको जीवन जिउन आवश्यकता छ, पापमय जीवन होइन। हालेलुया। पापले त हामीलाई दुःख र कष्ट मात्र सिकाउँछ है। पापले नि हामीलाई नराम्रो विचार, नराम्रो काम, नराम्रो कुविचारहरू मात्रै सिकाउँछ पापले है। जब हामी चोर्छौँ नि, त्यो पापले सिकाउँछ है, दियाबलसले सिकाउँछ। जब दियाबलसले पाप सिकाउँछ, यहाँ भनेको छ हामी दियाबलसको सन्तान हो कि कसको सन्तान? परमेश्वरमा जन्मेको हो, परमेश्वरको सन्तान हो कि दियाबलसको सन्तान हो? यसबाट प्रष्ट हुन्छ। जो धार्मिकतामा चल्दैछ ऊ परमेश्वरको सन्तान, धार्मिकतामा चल्दैन, जो चाहिँ धार्मिकताको जीवनमा चलिरहेको छैन त्यो चाहिँ परमेश्वरको सन्तान होइन। र जसले आफ्नो भाइ अथवा छिमेकी अथवा शत्रुलाई प्रेम गर्दैन नि, त्यो पनि दियाबलसको सन्तान हो। हामी परमेश्वरको सन्तान हुनु छ भने अब हामी शत्रुलाई पनि प्रेम गरौँ, हाम्रो छिमेकीलाई प्रेम गरौँ, हाम्रो भाइलाई प्रेम गरौँ है। हाम्रो छिमेकीलाई प्रेम नगर्नु पनि एउटा परमेश्वरमा पाप हो। कसैले तपाईँको विरुद्धमा गलत बोल्छ भने त्यसलाई आशीर्वाद दिनुहोस्। कसैले तपाईँको विरुद्धमा नराम्रो बोल्छ भने त्यसलाई तपाईँहरू प्रार्थना गर्नुहोस्। अब परमेश्वरमा है बैगुनेलाई गुणले जित्छ भनेर हामी उखान पनि देख्दछौँ है। यो वचनले परमेश्वरमा यही भन्छ। र अब हामी दियाबलसको होइन तर परमेश्वरको सन्तान भएर है, जसले धार्मिकताको जीवन चाहिँ जिउँदैन त्यो चाहिँ दियाबलसको सन्तान हो भनेर यो यूहन्नाको पुस्तकले भन्छ। र जसले धार्मिकताको जीवन जिउँछ त्यो परमेश्वरको सन्तान हो। हालेलुया। अब हामी कसको सन्तान भएर बस्ने त?
हालेलुया,
के हामी पापै पापमा बसेर यत्तिकै लडिराख्ने? हामी कतिचोटि उठ्छौँ, म मेरो जीवनको पनि म गवाई भन्छु, म कतिचोटि परमेश्वरमा लडेर फेरि उठ्दै लड्दै उठ्दै लड्दै हामी कतिचोटि लड्ने? परमेश्वरले जब हामी परमेश्वरमा बढ्छौँ, सानो गल्ती आउँछ हामी लडिरहन्छौँ र हामी त्यो लड्नबाट बस्नुपर्छ। हामी आफ्नो शरीरलाई पनि बसमा राख्ने जबरजस्ती हुन्छ, हामी शरीरलाई पनि बसमा राखेर हामी पापबाट चाहिँ दूर हुन सकिन्छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
जब हामी प्रार्थना गर्न ए आज गर्दिनँ भन्यो, भोलि गर्दिनँ भन्यो, यत्तिकै हामी परमेश्वरमा बढ्दै बढ्दै गरेको व्यक्ति अलिक एक एक सेकेन्डले गर्दा हामी घट्दै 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 गइरहेको हुन्छ। किनकि परमेश्वरले जहाँ काम गर्न चाहनुहुन्छ नि त्यहाँ दियाबलसले हात हाल्न खोज्छ र हामी दियाबलसलाई जित्नुपर्छ। किनकि हामी हारेको जीवन होइन, परमेश्वरले जित्नको लागि दिनुभएको जीवन हो। हालेलुया।
हालेलुया।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको यो छोटो वचन म यहीँ राख्दछु। फेरि पनि म सञ्चालिका दिदीलाई दिँदै म यहाँबाट बिदा हुन्छु। फेरि पनि जय मसीह।